दशकौंदेखि तीनजना नेताहरू केपी, शेरबहादुर र प्रचण्डको सिन्डिकेटले राजनीति चलाइरहेको बेला अचानक नेपाली राजनीतिमा पछिल्लो समय ठूलो भूकम्प गयो, जसले नयाँ वैकल्पिक शक्तिहरूको उदय गरायो, जस्तै रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ। तर प्रश्न यो हो कि यो परिवर्तन नेपाललाई स्थिरता र विकासतर्फ लैजाने साँचो विकल्प हो वा यो अराजकता, व्यक्तिवाद र स्थिरताको नयाँ खतरनाक सुरुवात मात्र हो त? नमस्कार साथीहरू, नेपालको राजनीति लामो समयदेखि जरा नियन्त्रणको शिकार रहँदै आएको छ। विगतका धेरै दशकहरूमा ठूला राजनीतिक दलहरूको नेतृत्वमा सत्तारोत्तर नेताहरूको प्रभुत्व रह्यो, जसले राजनीतिको सम्पूर्ण वातावरणलाई नियन्त्रण गरे। जनताको असन्तुष्टि र वितृष्णा नै वैकल्पिक शक्तिको उदयको मूल कारण बन्यो। 2022 को निर्वाचनका क्रममा जनताको यो असन्तुष्टि मतदानको माध्यमबाट प्रष्टै पोखियो। विशेष गरी सहरी क्षेत्रमा परम्परागत राजनीतिप्रति तीव्र घृणा देखियो। यसको स्पष्ट अभिव्यक्ति स्वतन्त्र उम्मेद्वारहरूको जितमा देखियो, जसले स्थानीय तहको कर्मचारी पदहरूमा सफलता हासिल गरे। यस सफलताले नयाँ पुस्ताका युवाहरूलाई स्थापित दलहरूको व्यवस्थालाई चुनौती दिन चुनावी राजनीतिमा आउन प्रेरित गर्यो। यसैको परिणामस्वरूप रवि लामिछाने जस्ता लोकप्रिय मिडिया होस्टले राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपी गठन गरे। आरएसपीले पहिलो प्रयासमै सङ्घीय संसदमा 21 सिट जित्नु आफैमा एउटा अविश्वसनीय राजनीतिक उपलब्धि थियो। यो वास्तवमा राजनीतिक जीवहरूको प्रभुत्वमाथि मतदाताले दिएको एक कडा झड्का थियो, जसले पार्टीहरूलाई पीढीय सङ्क्रमणको दबाव महसुस गरायो। जसले यो वैकल्पिक शक्तिको उदयलाई बाध्य पार्यो, त्यो हो राजनीतिक नेतृत्वको असफलता र भ्रष्टाचारको संस्थागत स्वरूप। पुरानो शक्ति ओली, देउबा, प्रचण्डहरूको नेतृत्वले दशकौंदेखि पार्टीहरूलाई आफ्नो व्यक्तिगत जागिर जस्तो बनाए। उनीहरू सत्तामा हुँदा नातावाद, कृपावाद र संरक्षणको बोलबाला रह्यो। यसले राज्यको सम्पूर्ण संरचनालाई भ्रष्टाचारको दलदलमा फसायो। जनताको करको दुरुपयोग भयो र ठूला भ्रष्टाचारका काण्डहरू केवल हेडलाइनमा मात्र सीमित रहे। सुशासनको कमजोर क्षमताका कारण गरिबी, बेरोजगारी र असमानता जस्ता सामाजिक आर्थिक समस्याहरू बढ्दै गए। यो गहिरो असन्तोष नै वैकल्पिक शक्तिको जग बन्यो। युवाहरूले यो पुरानो प्रणालीलाई बलिदान र ऊर्जा दिएर भत्काउन खोजे, तर यहाँबाट एउटा ठूलो द्वन्द्व सुरु भयो। कि नयाँ नेतृत्वले राजनीतिको पुरानो भ्रष्ट आधारलाई साँचो अर्थमा बदलेर संस्थागत लोकतन्त्र स्थापना गर्न सक्छ त? वैकल्पिक शक्तिले जति नै सुशासन, योग्यता र पारदर्शिताको कुरा गरे पनि तिनीहरू या त अनुभवको कमीका कारण संसदीय प्रणालीको जटिलतामा फसे या त व्यक्तिगत विवाद र लोकप्रियवादमा अल्झिएर अराजकताको जोखिम बढाए। उदाहरणका लागि जेनजी आन्दोलनले भ्रष्टाचारको अन्त्य चाहन्थ्यो, तर यो आन्दोलन नेतृत्वविहीन र असङ्गठित हुँदा यसले विनाश र अराजकता निम्त्यायो। यसले 76 जनाको ज्यान लियो र 25 खर्बभन्दा बढीको सम्पत्ति नष्ट गर्यो। यस हिंसाले राज्यका महत्त्वपूर्ण निकायहरू ध्वस्त भए र नेपालको आर्थिक वृद्धि दरमा समेत गम्भीर धक्का लाग्यो। यसले के देखाउँछ भने पुरानो सिन्डिकेट कमजोर त भयो, तर नयाँ शक्तिले स्थिरता र संस्थागत क्षमता दिन सक्ने या नसक्ने भन्नेमा ठूलो प्रश्न चिन्ह खडा गरेको छ। उदाहरणका लागि केपी ओलीले आफ्नो राजनीतिक अस्तित्व जोगाउन पार्टी विधानमा रहेका दुई कार्यकालको सीमा र 70 वर्षको उमेर हद हटाएर तानाशाही चरित्र देखाएको आरोप लाग्यो। शेरबहादुर देउबामा पनि नेतृत्व हस्तान्तरणको चर्को मुद्दा छ, जहाँ युवा नेताहरूले नेतृत्व परिवर्तनको माग गर्दा उनी र उनका समर्थकहरूले त्यसको विरोध गरे। प्रचण्ड तेस्रो शक्ति भएर पनि अङ्कको अवसरवाद खेल्दै पटक पटक गठबन्धन परिवर्तन गर्ने पल्टुराम चरित्रका कारण राजनीतिक अस्थिरताको मुख्य कारक बनेको आरोप लाग्यो। यसरी तिनै नेताले भ्रष्टाचार र राज्यको स्रोतमाथिको नियन्त्रणलाई निरन्तरता दिँदा जनतामा यी तिनैजना उस्तै हुन् भन्ने भाष्य स्थापित भयो। पुरानो पुस्ताबाट निराश भएर नै युवाहरू रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङ जस्ता नेताहरूतर्फ आकर्षित भए। लामिछानेले मिडियाको लोकप्रियतालाई उपयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपी गठन गरे, जसले छोटो समयमै संसदमा 21 सिट जित्यो। उनको उदय परम्परागत दलहरूको असफलताको उपज थियो र उनको पार्टीले कुनै वाद होइन, विकास र सुशासनको मुद्दालाई केन्द्रमा राख्यो। लामिछानेको उदय जति तीव्र थियो, उनको पतन र विवाद पनि उस्तै रह्यो। उनी नागरिकता विवादका कारण उपप्रधानमन्त्री र गृहमन्त्रीको पदबाट मात्र होइन, संसद पदबाट समेत हट्न बाध्य भए। उनीमाथि सहकारी घोटाला, दोहोरो राहदानी जस्ता गम्भीर आरोपहरू लागेका छन्।
साथै उनले मिडियामाथि अशोभनीय र आपत्तिजनक अभिव्यक्ति दिएर सामाजिक सञ्जालको अराजकतालाई बढावा दिएको आरोप समेत लागेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वारको रूपमा बालेन शाहको विजय ठूला पार्टीहरूको अपराजेयताको मिथक तोड्ने काम थियो। उनले नक्सा पास नगरी बनेका घरहरूमा डोजर चलाउने र टुकुचा खोदा खोतल्ने जस्ता दृश्यमान र हेडलाइन कारवाहीहरू गरेर वाहवाही कमाए।
तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापेँ, यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के?
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन?
त्यसपछि बालेनको कार्यशैलीमाथि पनि गम्भीर प्रश्न उठे। उनले सडक पेटीमा व्यापार गर्ने गरिखाने वर्ग जस्तै चटपट बेच्नेमाथि पनि निर्मम दमन गरेको र नगर प्रहरी लगाएर लाठीचार्ज गरेको भन्दै चर्को आलोचना पनि भयो। उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विदेश भ्रमणमा 52,54,000 भन्दा बढी अनियमित खर्च गरेको भन्दै छानबिनको घेरामा तान्यो। साथै उनले 166 जना करारका कर्मचारीलाई नियुक्त गर्दा 1 अर्बभन्दा बढी पैसा खर्च गरेको र वरिष्ठ कर्मचारीमाथि मानसिक हिंसा गरेको जस्ता आरोपहरू पनि छन्। कतिपयले उनको कार्यशैलीलाई my way is highway भन्ने अहङ्कारी र अधिनायकवादी व्यवहारको सङ्केत मान्छन्। धरान उपमहानगरपालिकाका मेयर साम्पाङ, जो एक राई समुदायका नेता हुन्, श्रमदानको दर्शनलाई केन्द्रमा राखेर राजनीतिको पुरानो परम्परालाई चुनौती दिए। उनले लामो समयदेखि समाधान नभएको खानेपानीको समस्यालाई नागरिकको सहभागितामा 42 किलोमिटर टाढाबाट पाइप तानेर हल गर्ने जस्ता काम गरेर जनविश्वास जिते। तर साम्पाङमाथि पनि कठोर र झगडालु शैली अपनाएको आरोप छ, जसले गर्दा उनले पत्रकारहरूलाई मानहानिको धम्की दिए र उपमेयरलाई समेत व्यवस्था गरे। उनको जातीय पृष्ठभूमिका कारण उच्च जातका बाहुन क्षेत्री नेताहरू जस्तो सञ्चार माध्यमको स्पोटलाइट र सम्मान नपाएको तर्क पनि छ। आलोचकहरूले उनको श्रमदानलाई सस्तो प्रचारबाजी भन्दै मेयरको काम, नीति र व्यवस्थापन हुनुपर्ने, ढुङ्गा उठाउने होइन भन्ने तर्क गर्छन्। उनको यो अविचलित लोन उल्फ शैली संस्थागत विकास गर्न असक्षम छ र राष्ट्रिय स्तरमा अराजकता वा कल्टमा परिणत हुन सक्ने जोखिम छ। कुलमान घिसिङको उदय वैकल्पिक राजनीतिक नेताका रूपमा नभई परिणाममुखी कुशल प्रशासकका रूपमा भयो। नेपाल जलविद्युत प्राधिकरण एनइएको प्रबन्धन निर्देशकको रूपमा उनले दैनिक 18 घण्टासम्मको लोड सेडिङलाई अन्त गरेर देशलाई उज्यालो युगमा ल्याए। उनको नेतृत्वमा प्राधिकरण घाटाबाट नाफामा गयो र विद्युतीकरण करिब 100% जनसङ्ख्यामा पुग्यो। यद्यपि उनको सफलता पनि राजनीतिक हस्तक्षेपको शिकार बन्यो। उनको कार्यकाल बाँकी छँदै ओली सरकारले उनलाई पदबाट हटाउने निर्णय गर्दा देशभर व्यापक विरोध प्रदर्शन भयो, जसले राजनीतिज्ञहरूको नियतमाथि गम्भीर प्रश्न उठायो। जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले उनलाई सहरी विकास, ऊर्जा र भौतिक पूर्वाधार जस्ता तीनवटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दियो। उनको नियुक्तिले नयाँ पुस्तालाई परिणाम दिने नेतृत्वको चाहना रहेको स्पष्ट पार्छ। 2025 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन नेपालको वैकल्पिक राजनीतिक कथामा निर्णायक मोड हो। यो नेतृत्वविहीन विद्रोह भए पनि यसको सफलताले ओली सरकार ढल्यो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। यद्यपि यो आन्दोलनले आन्तरिक अराजकता र बाह्य हस्तक्षेपको जोखिम पनि बढायो। केही विश्लेषकहरूले यस आन्दोलनमा अमेरिका र युरोपबाट डिजिटल एक्टिभिजम र सफ्ट पावरको माध्यमबाट घुसपैठ भएको र यो छिमेकी चीनको विरुद्धमा प्लटिङ गरिएको भूराजनीतिक चाल हुन सक्ने शङ्का व्यक्त गरेका छन्। अन्ततः यी घटनाक्रमहरूले नेपालको राजनीति दक्षिणपन्थी लोकप्रियतावादको बाटोमा गइरहेको स्पष्ट सङ्केत दिन्छ, जहाँ व्यक्तिगत स्वतन्त्रताको साटो साझा भलाइ र योग्यताको नाममा कठोर असहिष्णु शैलीलाई प्राथमिकता दिइन्छ। स्थिरताको अभावमा नेपालमा जीडीपी वृद्धि सम्भव छैन। यो वैकल्पिक लहर नेपालको लोकतन्त्रका लागि सशक्त सङ्केत हो, तर साथसाथै अस्थिरता र विखण्डनको गम्भीर जोखिम पनि हो। नेपालको नयाँ राजनीतिको मार्ग एउटा दोबाटो जस्तै हो। या त नयाँ ऊर्जालाई संस्थागत सुधार र दीर्घकालीन नीतिमा ल्याउने, या त व्यक्तिगत महत्त्वाकांक्षा र अराजकताको चक्रमा फस्ने। अबको 5 वर्षले नै निर्धारण गर्नेछ कि देशले उज्यालो भविष्य देख्छ या नयाँ अन्धकार युग। तपाईँलाई यो विश्लेषण कस्तो लाग्यो? तपाईँका विचारहरू कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। नेपालमा हुने हरेक राजनीतिक घटनाक्रम र यसका बारेमा विशेष जानकारी लिनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।